रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। करिब 6 घण्टासम्म यसरी लगातार तोप गोलाको वर्षापछि तीरको आकारमा बढेका जापानिज हवाईजहाजहरूको हमला सुरु भयो। अब त्यस क्षेत्रमा बादलको व्यवधान थिएन। गोला वर्षिनुका साथै त्यत्तिका हवाईजहाजको असिना समान क्रस फायरले गर्दा जमिन चाल्नोमा परिणत भएको थियो। यतातिरबाट उडेका फाइटर प्लेनहरू पनि उस्तै फुर्तीका साथ आकाशमा लड्थे। कति प्लेनहरू आगो लागेर आकाशमै ध्वस्त हुन्थे। पाइलटहरू प्यारासुटदेखि हाम फाल्थे। रुखका हाँगाउँदी खस्थे, मर्ने मरिहाल्थे, बाँच्ने जङ्गलभित्र बेपत्ता हुन्थे। त्यसरी गोलाबारी र हवाई हमलाले चाल्न तुल्याएको सारा भूमिमा दुश्मनको पैदल सेनाको चार्ज सुरु भयो। करिब 2.5 माइलको इलाका ढाकेर चार्ज गर्दै स्मोक बम फाल्दै नाङ्गा तरबार र बयोनेट चलाउँदै अन्धाधुन्द आँखा चिम्लेर त्यो डाँडामाथि कब्जा जमाउने उद्देश्यले बढेको जापानिज सेनाको कोलाहलले त्यो क्षेत्र घन्किएको थियो। उनीहरू करिब एक डिभिजनको सङ्ख्यामा हुँदा हुन्। डिफेन्सतिरबाट भने एक ब्रिगेड 26 गोर्खा लडिरहेको थियो, तर लडिरहेको थियो असीम साहस र बहादुरीका साथ। मौरीका बथानलाई कति गोलीले रोक्नु। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। नवराजसँगै म भूपेन्द्र छु। आज पनि कार्यक्रमको सुरुवातमा मैले स्वर्गीय दिवान सिंह राईको उपन्यास रिकुटे भित्रका केही अंशहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। आज मैले नेपाली साहित्य बजारका एक सम्पादकसँग कुराकानी गर्ने तर्खरमा छु। जीके पोखरेल हुनुहुन्छ आज मसँग। जीके पोखरेल नेपाली साहित्य बजारमा चिरपरिचित नाम हो समकालीन नेपाली साहित्यमा। उहाँले भाषा र सम्पादन गरी थुप्रै कृतिहरूको सम्पादन गर्नुभएको छ। मदनमणि दीक्षितको जीवन महाज्ञान, प्रदीप नेपालको जननी जन्मभूमिश्च, रेशम विरहीको निबन्ध सङ्ग्रह देउरे आँखा, मिनराज बसन्तको उपन्यास मुदिर, भुवनहरि सिग्देलको उपन्यास आमै, अहिले दिवानसिंह राईको उपन्यास रिकुटे लगायतका दर्जनौं कृतिको भाषा सँगसँगै भाषा र सम्पादन गर्नुभएको छ। पाँचथरको ओयाममा 2037 सालमा जन्मिनुभएका जीके पोखरेल नेपाली साहित्यको समालोचना विधाका स्नातकोत्तर पनि हुनुहुन्छ। करिब एक दशकदेखि भाषा साहित्यका पुस्तकको सम्पादनमा लागि पर्नुभएका पोखरेलले नियमित रूपमा नेपाली अखबारमा निबन्ध र समालोचना लेखन गर्दै आइरहनु पनि भएको छ। शिखा बुकसँग आबद्ध पोखरेलसँग साहित्यिक पुस्तकको बजार, लेखकको लेखनी र नेपाली साहित्यमा सम्पादन विषयमा लगायतका समकालीन नेपाली साहित्यका पाटाका बारेमा हामी कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा यति बेला जीकेजी हुनुहुन्छ। जीकेजी, यहाँलाई स्वागत छ आजको अभिव्यक्तिमा।
धन्यवाद।
हामी लेखाइकै कुराबाट आजको कार्यक्रमको सुरुवात गरौँ जस्तो लाग्छ मलाई। तपाईँ भाषाको विद्यार्थी पनि, साहित्यिक पुस्तकको भाषा र सम्पादक पनि, लेखाइकै हिसाबले नेपाली साहित्य कहाँ पुग्यो होला आज?
त्यसरी नेपाली साहित्य कहाँनिर पुग्यो भन्ने गरेको स्थिति त हामीसँग छैन, तर केही समय अघिका साहित्यहरू हेर्दा, 40को दशकको उपन्यास हेर्दा, 90को दशकको 1990को दशकको कविता हेर्दा नेपाली साहित्य कमजोर छैन भन्ने अवस्थामा चाहिँ नेपाली साहित्य छ।
कुन आधारमा नेपाली साहित्य कमजोर छैन अहिले यति बेला?
नेपाली साहित्य विषयगत आधारमा पनि कमजोर छैन, भाषा प्रस्तुतिकरण पनि नेपाली साहित्यको त्यति कमजोर छैन।
तर अग्रजहरूले, समालोचकहरूले त नेपाली साहित्य यति बेला सकियो, एकदमै अखबारी लेखन आइरहेको छ, साहित्यको गुणवत्ता ओज सबै घटेको छ भनेर भनिरहेछन् नि त, यसलाई चाहिँ कसरी लिने?
मैले अघि नै भने 1990को दशकको कविता र 40को दशकको अलिखित ताकाको उपन्यास, त्यो समयको उपन्यास बसाइ अलिखितहरू त्यो समयको उपन्यासको तुलनामा केही खस्किएको भन्ने पक्कै हो। तर अग्रज समालोचकहरूले भनेको जस्तो अत्यन्तै दयनीय अवस्थामै पुगिहालेको चाहिँ होइन। पाठकहरूको रुचि परिवर्तनसँगै मिडियातिर, पत्रपत्रिकातिर, सप्लिमेन्ट्रीतिर किताबका समीक्षा समालोचना अंशहरू छापिने क्रमको वृद्धिसँगै सङ्ख्यात्मक हिसाबमा किताबको वृद्धि भयो, गुणात्मक हिसाबमा केही खस्केको भनेको चाहिँ पक्कै हो।
गुणात्मक हिसाबले खस्क्यो।
गुणात्मक हिसाबले केही खस्केको भनेको चाहिँ पक्कै हो। जस्तो हिजो टाइपराइटरमा लेख्ने युग थियो, हातले लेखेर टाइपराइटरमा टाइप गर्ने, त्यतिखेर चाहिँ लेखकले के गर्थे भने पूर्ण रूपमा लेखेको पाण्डुलिपि प्रकाशकलाई या सम्पादकलाई बुझाउँथे र त्यसकै आधारमा प्रकाशन सम्पादन गर्न पर्थ्यो। अहिले चाहिँ फर्स्ट ड्राफ्ट नै कम्प्युटरमा लेख्ने होइन, त्यसैमा रिराइट गर्ने अनि भाषालाई पनि भरसक कवितात्मक बनाउनका लागि छोटा छोटा टुक्रे वाक्य गठन गर्ने, यो प्रविधिको विकाससँग लेखकहरू परिचित हुन नसकेका कारण आएको समस्या भन्छु म चाहिँ। विषय नै टोटल्ली कमजोर चाहिँ होइन हिजोको भन्दा पनि। अहिलेको समयमा पनि राम्रा राम्रा किताब आएका छन्, जस्तै नारायण ढकाल दाईकै प्रेतकल्प केही समय अघि आएको राम्रो किताब हो, जसले 40को दशकको हामीले जुन अलिखित उपन्यासको कुरा गऱ्यौँ, बसाइँ उपन्यासको कुरा गऱ्यौँ, त्यसको लेभल धान्ने गरेको किताब हो। कर्णाली ब्लुज त्यो लेभल धान्ने गरेको किताब हो। ती हिजो हामीले भनेका बसाइँ, हिजो हामीले भनेका अलिखित ती उपन्यासहरू पनि त सयौँ किताब छापिए मध्येबाट सेलेक्टेड आएका न हुन्। जति हिजो सबै छापिए ती सबै त हामीमा आइपुगेका छैनन्, आज हामीले पढेका छैनौँ। तर अहिले हामी निस्केका समकालीन साहित्य त हामी सबै पढ्छौँ, त्यसकारण सबैमा सबै गुणस्तर त सम्भव छैन।
अब लागौँ सम्पादनपट्टि।
हजुर,
साहित्यमा सम्पादन भनेको के हो, यहाँले के बुझ्नु भएको छ?
मेरो बुझाइमा सम्पादन 3-4वटा बुँदाहरूमा गर्नपर्छ, खेल्नपर्छ भन्ने मलाई लाग्छ। एउटा भनेको सुरुदेखि नै लक्ष्मीप्रसाद देवकोटाकै पालादेखि के भनिन्छ भने एउटा पागलपन सवार नभई लेखकले लेख्न सक्दैन। जतिखेर लेखकले लेखिरहेको हुन्छ त्यतिखेर ऊ आफ्नो औसत सामान्य अवस्थाभन्दा अलिकति फरक अवस्थामा मात्रै लेख्न सक्छ भन्ने कुरा हो, होइन? यो सबैतिरको लेखकहरूको मानसिक अवस्था। यो अवस्थामा लेखकले लेख्दाखेरि त्रुटिहरू गर्न सक्छ। लेखकले गरेका कमजोरीहरू, त्रुटिहरूलाई मिनिमाइज गर्ने काम चाहिँ सम्पादन हो भन्ने लाग्छ मेरो बुझाइमा।
त्यति मात्रै हो सम्पादन?
त्यसपछि अन्य प्रक्रियाहरू सुरु हुन्छन्। त्यहाँबाट सुरु भएको सम्पादनको प्रक्रियामा जस्तै डाटाहरू इतिहाससँग सम्बन्धित, समाजसँग सम्बन्धित सत्य तथ्य कुराहरू छुटेका हुन सक्छन्, ती जस्टिफाई गर्ने काम पनि सम्पादक हो भन्ने लाग्छ मलाई।
नेपाली साहित्यमा सम्पादनलाई यहाँले कसरी बुझ्नु भएको छ? सम्पादकहरूको भूमिका, जिम्मेवारी के छ? कसरी जिम्मेवारी वहन गर्नुभएको छ यहाँले?
त्यसरी तपाईँले भनेको जसरी सम्पादकहरूले मुख्य भूमिका रोल खेल्ने गरी नै किताब सम्पादन हुने प्रक्रिया त भर्खर भर्खर नै सुरु भयो। भर्खर भर्खर भन्दा पनि पहिले साझा प्रकाशनले निकाल्ने बेलामा सम्पादक नियुक्त गरेका हुन्थे। भैरव अर्याल, तारानाथ शर्मा, कमलमणि दीक्षित, कृष्णचन्द्र सिंह प्रधानले पनि सम्पादकको भूमिका साझा प्रकाशनमा निर्वाह गरेका हुन्। त्यतिखेरको सम्पादन एउटा साझा प्रकाशन, अर्को रत्न, एक दुई प्रकाशनहरू संस्थाहरू मात्रै थिए। साझा प्रकाशनको सम्पादक नै सम्पादनको सर्वेसर्वा हुने एउटा समय थियो। तर अहिले विभिन्न निजी प्रकाशन संस्थाहरूको स्थापनासँगै सम्पादकहरूको सङ्ख्या बढेको छ। तर विदेशी सम्पादकहरूको तुलनामा नेपाली सम्पादकहरूमा प्रोफेसनलिजम नपुगेका कारण जति स्तरीय हुनुपर्ने त्यो हुन नसकेको कुरा चाहिँ मलाई लाग्छ।
जस्तो अहिले नेपाली साहित्यमा भाषा सम्पादकै छैनन्, सम्पादकको ल्याकतै छैन, लेखकको पाण्डुलिपिलाई चिरफार गर्न सक्ने भन्ने कुराहरू पनि एकापट्टि छन् र अर्कोपट्टि सम्पादकहरूको भूमिका भनेको वर्णविन्यास ह्रस्व दीर्घ हेरेर प्रकाशकहरूलाई, लेखकहरूलाई छल्ने मात्रै काम पनि भइरहेको छ भन्ने टिका टिप्पणी र प्रतिक्रिया पनि छन्। यो बिचमा तपाईँ सम्पादकका हैसियतले के भन्नुहुन्छ?
चलेको नाम चलेको सम्पादकले कहिलेकाहीँ त्यति मात्रै गरेर गरेको पनि देखियो, होइन? त्यस्ता उदाहरणहरू छन् छन्लाई। तर केही सम्पादकहरू राम्रै दुःख गरेर सम्पादन गर्ने सम्पादकहरू पनि देखिन्छन्।
जस्तो?
अब नामै भनि नहालौँ मलाई।
जस्तो सम्पादनका हिसाबले उत्कृष्ट सम्पादन भएका केही कृतिहरूको नाम जहाँ लेखकभन्दा बढी सम्पादक हाबी हुन्छ, होइन? केही नामहरू त्यस्ता हुन सक्छन् कृतिगत हिसाबले?
त्यो त कस्तो हुन्छ भने लेखकले कति भूमिका निर्वाह गर्यो, सम्पादकले कति भूमिका निर्वाह गर्यो भन्ने कुरा त हामीले आफैले गरेको काममा मात्रै थाहा हुन्छ। अरूले गरेको काममा कति लेखकले काम गरेको, कति सम्पादकले काम गरेको भनेर सम्पादकलाई सार्वजनिकै गर्ने त हाम्रो नेपालीमा संस्कार नै छैन। जति आउँछ त्यो लेखककै नाममा आउँछ। तर म चाहिँ यसलाई कसरी अनुमान गर्छु भने आखिरी सबै कुरा अनुमानबाटै सुरु हुन्छन्। लेखकले लेखेको पूर्व लेखन कस्तो छ, लेखकले त्यो किताबभन्दा बाहिर अन्य ठाउँमा पत्र पत्रिकातिर आर्टिकल लेख्दाखेरि कुन स्तरको लेखिराखेको छ र त्यो किताब कुन स्तरको छ भन्ने अनुमानबाट चाहिँ लेखकले कति काम गर्यो, सम्पादकले कति काम गर्यो भन्ने देखाउने मात्रै हो। हाम्रो सम्पादकले यति काम गर्यो भनेर सार्वजनिक गर्ने चलन हाम्रोमा छँदै छैन।
सम्पादनको स्वतन्त्रता कति छ? यहाँले आजसम्म सम्पादन गर्नुभएका पुस्तकमा स्वतन्त्र रूपले कति सम्पादन गर्न पाउनु भएको छ? के के सम्पादन गर्नुहुन्छ?
अहिलेसम्म मैले सम्पादन गर्दा मैले लेखकलाई दिएका सुझावहरू मैले गर्न खोजेको ठाउँमा 70-75% भन्दा बढी मैले भनेको मान्नु भएको छ लेखकहरूले। भनेको म स्वतन्त्र छु सम्पादकको रूपमा काम गर्नलाई।
अब सम्पादनको संस्कार जस्तो विदेशतिर भनौँ न, पश्चिमा साहित्यमा अलिकति बढी छ।
हजुर, बढी छ।
लेखकले लेखेको पाण्डुलिपिलाई सम्पादकले आफ्नो दृष्टिकोणबाट जुनसुकै रूपमा पनि ढालेर एउटा उत्कृष्ट कृति बनाउन सक्छ। उनीहरूको पनि त्यो एउटा कल्चरको रूपमा, संस्कारको रूपमा विकास भइसकेको छ।
हजुर,
हाम्रो देशमा भनिन्छ एक त सम्पादन गर्ने ल्याकत भएका सम्पादकहरूको जन्म छैन, सम्पादकहरू छैनन्। अर्को कुरा लेखकहरूले जुन जुन विविधतामा लेख्छन् त्यो विविधताको ज्ञान छैन, भाषिक ज्ञान छैन भन्ने आरोप प्रत्यारोपहरू लगाइन्छ। सम्पादन खाँचो छ एउटा लेखकका निम्ति, साँच्चीकैको सर्जकका निम्ति खाँचो हो? हिजोका दिनमा सम्पादक नभएका लेखकहरू पनि विश्वविख्यात छन् नि, होइन?
तपाईँको कुरा ठिकै हो। हिजोका दिनमा सम्पादक नभएका लेखकहरू पनि विश्वविख्यात छन्, तर विश्वविख्यात यस्ता अत्यन्तै प्रतिभाशाली लेखकहरू मात्रै छन्। औसत लेखकहरू त विश्वविख्यात पनि त छैनन् नि। हामीले जुन विश्वविख्यात साहित्यकारहरू भनेर कुरा गर्छौँ त्यस्ता विश्वविख्यात साहित्यकारहरू हाम्रै नेपालबाट पनि जन्माउन खोजेको भए लक्ष्मीप्रसाद देवकोटा पारिजात, विश्वेश्वर प्रसाद कोइराला, होइन, ध्रुवचन्द्र गौतम, धर्च गोतामी, साँच्चै हामीले अङ्ग्रेजीमा अनुवाद गर्ने हो भने यी पनि त विश्वविख्यात हुने हैसियत राख्लान् नि भन्ने मेरो प्रश्न सवाल हो कि।
देवकोटा, ध्रुवचन्द्र गौतम वा तपाईँले भनेका पारिजात यिनीहरूका त सम्पादक थिएनन् नि, होइन?
यिनीहरूका सम्पादक थिएनन् र त मैले तपाईँलाई भने विश्वविख्यात हुने हैसियत राख्ने आफैमा अति प्रतिभा सम्पन्न प्रतिभाहरू नि यी चाहिँ लेखकको रूपमा। तर सबै लेखकसँग त्यो प्रतिभा त सम्पन्न, त्यो प्रतिभा प्राप्त त छैन। एउटै लेखकसँग सबै सम्पूर्णता त लेखकमा पनि हुँदैन, सम्पादकमा पनि हुँदैन, लेखकमा पनि सम्पूर्णता त छैन। अझ देवकोटा र पारिजातका कृतिले त्यही अनुकूल सम्पादन प्राप्त गरेको भए अझ स्तरीय पनि त हुन सक्थ्यो होला। त्यतिखेर त नेपालमा सम्पादनको कल्चर नभए हो, सम्पादक नभए त होइन नि। अहिले नेपालमा सम्पादनको कल्चर विकास भयो। यो सम्पादनको कल्चर निजी व्यावसायिक संस्थाहरूमा सुरुवात भएको भर्खर भर्खर 8-10 वर्ष हुँदैछ। लेखकहरूले नेपालमा लेख्न थालेको भानुभक्तका पालादेखि सम्पादनको संस्कार सुरु भएको भर्खर भर्खर हो भने लेखकको तहमा सम्पादक जन्मेका छैनन् भन्ने प्रश्न गर्नु जरुरी नै छैन। हातमा गनेर हातका दुईटा हातका औँलामा नेपालमा पुस्तकका सम्पादकहरू अटाउँछन् जम्मा 12-15 को सङ्ख्यामा होलान् सम्पादकहरू, हो 12-15 हजार लेखकहरू होलान्। 12-15 हजार लेखकहरूसँग जुन स्तरीयता छ त्यहाँमध्येबाट सेलेक्टेड आउँछन्। अब 15 जनाबाट सेलेक्टेड खोज्दा त त्यतिको आउने सम्भावना त कम छ। फेरि अर्को कुरा, सम्पादन पूर्ण त व्यावसायिक त छैन नेपालको सन्दर्भमा त। किताब सम्पादन गरेकै भरमा मात्रै म बाँचेको छु, म बाँच्छु भन्ने सम्पादकहरू त साह्रै कम छन्। सम्पादनलाई उनीहरूले 24 घन्टाको समयमा मेरो कामै सम्पादन मात्रै हो, यो सम्पादन बाहेक मेरो केही छैन भनेर कुनै सम्पादकले काम गरेर पूर्ण रूपमा जीविकोपार्जन गर्न सक्ने अवस्था पनि निर्माण भइसकेको छैन। यो अवस्थामा सम्पादकले एउटा किताबलाई कति समय दिने? मेरो आफ्नै अनुभवको आधारमा भन्दा पनि मलाई एउटा किताब दिएर 2 महिनाभित्रमा यो किताब दिनुपर्छ भनेर प्रकाशकले या लेखकले भनेपछि 2 महिनाको समयमा मैले कतिसम्म गुणस्तर त्यसमा थप्न सक्छु भन्ने हो नि। 2 महिनामा त एउटा किताबलाई पूर्ण रूपमा पर्फेक्ट बनाउन त सकिँदैन। तथ्यगत कुराहरूको खोजी गर्नुपर्छ। जस्तै कतिपय सन्दर्भमा हामी त नेपालमा हामी लेखकहरूमा सम्पादकहरूमा घुम्ने संस्कारको विकास भइसकेको छैन। म पूर्वको मान्छे, पश्चिमको विषयमा मैले सम्पादन गर्न पर्ला, म आफै त्यहाँ नभोगेका कारण, मैले त्यो ठाउँ नदेखेका कारण, त्यहाँको समाज जीवन नबुझेका कारण मैले खोज्नुपर्ने होला, रिसर्च गर्नुपर्ने होला, त्यहाँको भाषासँग कतिको तादात्म्य छ यो किताबमा भन्ने कुराको खोजी गर्नुपर्ने होला, हैन? यो सबैका स्रोत साधन र समय पर्याप्त छैन।
श्रोता, म कुराकानी गर्दैछु जीके पोखरेलसँग। आज हामी सम्पादन र भाषाका कुराकानी गर्दैछौँ। आजको अभिव्यक्तिमा उहाँले सम्पादन गर्नुभएका केही कृति सँगसँगै नेपाली साहित्यको भाषा र सम्पादनका विषयमा हामी कुराकानी निरन्तर रूपमा जारी राख्छौँ। केही बेरमा हामी पुस्तक बजारको अर्थशास्त्रका बारेमा कुराकानी गर्नेछौँ। अभिव्यक्ति सुन्दै गर्नुहोला। जाउँ व्यापारिक विश्रामपट्टि। 7:50 गएको समयको हाराहारीमा छौँ हामी। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। अभिव्यक्ति कार्यक्रमको नाम म नवराजसँगै छु, भूपेन्द्र तपाईँको साथमा। आज मसँग सम्पादन र भाषाका कुराकानीका निम्ति जीके पोखरेल स्टुडियोमा हुनुहुन्छ। उहाँले पछिल्लो पटक सम्पादन गर्नुभएको उपन्यास दिवान सिंह राईको उपन्यास रिकुटे मेरो साथमा छ र केही कृतिगत कुराहरू पनि छन्। अघि मैले पुस्तक बजारको अर्थशास्त्र र नेपाली पुस्तकको बजारका बारेमा कुराकानी गर्छु भन्ने प्रसङ्ग उठाएको थिएँ व्यापारिक विश्राम अघि। यही प्रसङ्गबाट अघि बढेँ। जीकेजी, फेरि पनि यहाँलाई स्वागत छ। नेपाली पुस्तकको बजार एकदमै साँघुरो छ, साँघुरिएको छ, फराकिलो हुन सकेको छैन भन्ने प्रकाशकहरूको भनाइ छ, गुनासो छ। यहाँले कुन रूपमा लिनुहुन्छ? पुस्तकको बजारलाई हेर्दाखेरि लेखकहरूको आयतन कस्तो हो?
पुस्तकको बजार तपाईँले जसरी जुन पाठकहरूको गुनासो या प्रकाशकहरूको गुनासोको आधारमा प्रश्न गर्नुभयो, त्यति साह्रो नेपाली साहित्यको बजार दयनीय होइन। नेपालको तुलनामा 100 गुणा बढी जनसङ्ख्या भएको भारतमा नेपालको भन्दा 20 गुणा बढी मात्रै किताब बिक्छ साहित्यको किताब। उदय प्रकाशका किताबहरू पनि 1000-2000 छापिन्छन् भारतमा, चेतन भगतहरू मात्रै बढी बिक्ने हुन्। हो, लाखौँको सङ्ख्यामा छापिने चेतन भगतहरू हुन्, तर उदय प्रकाशहरूको किताब भनेको त 2-4 हजारबाटै सुरु गरिने हो। 2-4 हजार त यहाँ नेपालका प्रकाशकहरूले पनि छाप्न थालेका छन्, 10-20 हजारसम्म पनि छाप्न थालेका छन् यहाँ नेपालकै प्रकाशकहरूले। अब यस आधारमा नेपाली बजारलाई कसरी कमजोर बन्ने? अङ्ग्रेजी विश्वव्यापी भाषा हो, संसार प्रसिद्ध भाषा हो, संसारभरि अङ्ग्रेजीका किताब पुग्छन्, अङ्ग्रेजी भाषाको पहुँच संसारभरि छ र अङ्ग्रेजी भाषा साहित्यको बजार ठुलो भयो। भारतकै पनि जनसङ्ख्या बढी छ र भारतीय साहित्यको बजार ठुलो भयो। जनसङ्ख्याको आधारमा कति जनसङ्ख्यामध्ये कति प्रतिशतले चाहिँ साहित्य पढे भन्ने कोणबाट हेर्ने हो भने नेपाली साहित्यको बजारलाई म चाहिँ कमजोर भन्दिनँ। 4-5 हजार किताब, 5-7 हजार किताब, 8-10 हजार किताब हप्ता 10 दिनमा 1-2 महिनाभित्रमा सकिन थालेको छ अहिलेको अवस्थामा। यसलाई कमजोर भन्न चाहिँ मिल्दैन। तर व्यावसायिक ढङ्गले जसरी प्रकाशकहरूले भने भारतमा अर्थात् अङ्ग्रेजी साहित्यले लाखौँ किताब बेचेर करोडौँ आम्दानी गरेको त्यो अवस्था त नेपालमा छैन। त्यसको कारण भनेको पाठकहरू कमजोर भएर, पाठकहरूको सङ्ख्या कम भएर होइन कि नेपाली भाषामा साहित्य पढ्नेहरूको जनसङ्ख्या कम भएर हो। मलाई चाहिँ यस्तो लाग्छ।
साहित्य किन पढिन्न? आम मान्छेको पहुँचमा किन पुग्न सकेन साहित्य?
यसमा दुईटा कुरा छन् मैले बुझेको चाहिँ। अहिले मैले सम्पादक र समीक्षक भएर यो 2 वर्ष निरन्तर काम गर्दा र साहित्य क्षेत्रमा लागेका मान्छेहरूसँग निरन्तर सम्पर्क गर्दाखेरि मेरो भोगाइ चाहिँ के हो भने लेखकहरूले लेखेको बुझ्ने पाठक नभएको होइन, लेखक र पाठकको मनोविज्ञान नमिलेको मात्रै हो,
लेखक र पाठकको मनोविज्ञान।
मनोविज्ञान नमिलेको मात्रै हो। जस्तै मैले एकपल्ट चिया चमेना सन्दर्भमा नारायण ढकाल दाईलाई भनेको थिएँ, उहाँले उदाहरण दिनुभयो मलाई, मेरो प्रेतकल्प र सुबिन भट्टराईको समरलभ सँगै निस्क्यो, मेरो बुहारीले समरलभ पढिन्, मेरो प्रेतकल्प पढिनन् भनेर नारायण दाई हाँस्नुभयो कि। यसको अर्थ नारायण ढकाल, नयनराज पाण्डे, बुद्धिसागर, अमर नेउपाने या अन्य लेखक जति पनि हुनुहुन्छ चर्चामा, उहाँहरूले अहिलेको पुस्ताले कस्तो किसिमको साहित्य खोजिरहेको छ, अर्थात् साहित्यमा हामीले नयाँ पुस्तालाई कहाँनिर एडजस्ट गरेका छौँ भन्ने कुरा लेखकहरूले पनि ध्यान नदिएको हो कि आफ्नै सर्कलमा मात्रै लेखकहरू रमाएको, समाज कता पुगेको छ, युवाहरू कता पुगेका छन्, होइन, हाम्रो जीवन कता पुग्दैछ र हामीले के साहित्यमा लेख्दैछौँ भन्ने कुराको यो मनोवैज्ञानिक तालमेल नमिलेको भन्ने लाग्छ मलाई।
कवितापट्टि अलिकति लागे। कविताको बजार असाध्यै साँघुरो छ नेपाली साहित्यमा। कविता भनिन्छ सर्वाधिक लेखिन्छ, सर्वाधिक पढिने विधा हो भनेर भनिन्छ। बिक्रीकै हिसाबले कविताको बजार साँघुरो हुनुको पछाडि के छन् कुराहरू?
कविताको बजार सानो हुनुको कारण मैले बुझेको चाहिँ के भने मैले कतिपय कुराहरू म आफ्नो अनुभवका आधारमा भन्छु, अनुभवलाई जेनरलाइज गर्ने मेरो प्रयास हुन्छ। केही किताबहरू जस्तै 2-3 वर्ष अगाडि यता मैले पढेका कविताका किताबहरूको म तपाईँलाई नाम दिन्छु, धुवाको धागो, भाग्य र भूगोलभरि, सुप्लाक हवाईजहाज, होइन, लगायत किताबहरू, राजधानी मास्तिरको राजधानी मैले किनेर पढेको होइन कि म पुस्तक पसलमा बस्छु, आज 3टा किताब पढ्छु, कविता पढ्छु, भोलि अर्को पुस्तक पसलमा बस्छु, साथीभाइ चिनेका पुस्तक पसलहरू छन् त्यहाँ अर्को 3टा किताब कविता पढ्छु। अर्थात् 2 घन्टा बसाइमा झन्नै झन्नै एक सरो सरसर ती कविता त पढिसकिन्छ, पढ्ने पाठकहरूले पनि त्यसरी पढ्छन्। दोस्रो कुरा, भर्जिन कविताको किताब कसले निकालेको छ? अघिल्लो हप्ता पत्रिकामा छापिन्छ, अर्को हप्ता किताब रिलिज हुन्छ। र तपाईँ कविताको किताब हेर्नुहोस्, कुनै पनि किताब 100% नयाँ कविताको किताब त कसैको पनि निस्केको छैन। अलरेडी पहिले नै पढिसकेका कविताहरू सङ्कलन गरेर किताब निकालिएको हुन्छ, पाठकहरूले पढिसकेका हुन्छन्। कान्तिपुरमा आएको हुन्छ, अन्नपूर्णमा आएको हुन्छ, गरिमामा आएको हुन्छ, मधुपर्कमा आएको हुन्छ, होइन? हो ती कविताहरूको कलेक्सन निकालिन्छ, त्यसकारण पनि बिक्दैन। एकदम नयाँ शुद्ध कविताहरू निकालेर प्रयास गरौँ न, बिक्छ कि बिक्दैन? अनि जसरी व्यावसायिक ढङ्गले प्लास्टिकमा प्याकेजिङ गरेर प्याक नखोलिकन किताब हेर्न नमिल्ने बनाएर जसरी अहिले ल्याइएको छ, त्यसरी ल्याएर कविताको किताब छापेर देखाउन बिक्छ कि बिक्दैन?
कविताको बजार त्यसपछि हुन सक्छ।
कवितामा पनि त यस्ता एक्सपेरिमेन्टहरू गर्न सकिन्छ नि। लेखकलाई लेखिसकेपछि सुनाउन, फेसबुकमा हाल्न अनि तपाईँको पत्रिकामा छाप्न हतारो हुन्छ। नयाँ किताब कविता कुनै पनि उसँग एउटा पनि हुँदैन, सबै पढिसकेका कविता हुन्छन्। खोलेर हेर्छ, मन परेको कविता त पाठकले हिजो पत्रिकामै पढिसकेको हुन्छ, ए मैले पढिसकेको छ भन्छ, किताब थन्क्याएर अर्को किताब लिएर जान्छ अर्को विधाको। मेरो चाहिँ बुझाइ यो कवितामा
तपाईँले पछिल्लो पटक सम्पादन गरेको पुस्तक उपन्यास रिकुटेको प्रसङ्ग उठाउँछु यति बेला। रिकुटे यो प्रकाशन पुनर्प्रकाशनको योग के हो, किन?
यो पुनर्प्रकाशन होइन, यो प्रकाशनै हो। यो चाहिँ के भएर रहेछ भने विश्वेश्वर प्रसाद कोइरालासँगै दिवान सिंह राई पनि सुन्दरीजल बन्दी गृहमा बसेका हुन्। त्यतिखेर लेखेका हुन् दिवान सिंह राईले यो उपन्यास। 31 सालमा उनको हत्या भयो मोरङमा, रमाइलो झोडामा। त्यसपछि यो पाण्डुलिपि त्यसै त्यसै गायब भयो। लेखक आफै नभएपछि परिवार खासै साहित्यिक पृष्ठभूमिको पनि नभएको कारण, राजनीतिक पृष्ठभूमिको भएको कारण यो त्यसै छायामा परेर बस्यो। विगत 2 वर्ष अगाडि नरहरि आचार्य दाईको हातबाट शिखा बुक्सको प्रकाशकको हातमा आइपुग्यो। त्यतिखेर शिखा दर्ता पनि भएको थिएन, त्योभन्दा अगाडि ज्ञानज्योतिको नाममा कोर्सको किताबहरू बेच्नुहुन्थ्यो, उहाँले छाप्नुहुन्थ्यो। त्यतिखेर आएको किताब थियो यो। संयोगले यो टाइप गरेर नरहरि दाईलाई जिम्मा दिँदा उहाँ बिरामी हुनुभयो। उहाँ बिरामी भइसके पछाडि यो किताब सम्पादनको लागि नरहरि दाईले गर्ने भन्ने कुरा थियो। नरहरि दाईले नसकेपछि हरि अधिकारी दाईकोमा पुग्यो। अनि हरि अधिकारी दाईले खास यसको विषय सम्पादन गर्नुभयो, यसमा चाहिँ मेरो भाषा सम्पादन मात्रै हो।
किताबको बजारलाई हेर्दाखेरि, पछिल्लो चरणको बजारलाई हेर्दाखेरि अब साहित्यलाई अनुत्पादक भनेर लिन मिल्छ? लेखकहरू लेखेर बाँच्न सक्ने अवस्था आयो वा के हुने कुराहरू?
त्यो लेखकको निष्ठामा भर पर्छ। लेखेरै बाँचेका लेखकहरू, केही लेखकहरू जसले रोयल्टी या पारिश्रमिकको भरमा अन्य जागिर छोडेर लेखेका उदाहरणहरू हामीले पछिल्लो समय देखेका छौँ। जस्तो कि बुद्धिसागर उसैबाट सुरु भयो जस्तो लाग्छ मलाई। अमर नेउपाने जागिर खान्छन् जस्तो लाग्दैन। कुमार नगरकोटी अहिले लेखेकै भरमा बाँच्नु भएको छ, उहाँले जागिर खाएको अहिले मलाई तत्काल थाहा छैन। विगत 1-1.5 वर्ष उहाँले जागिर खान छोडिसक्नुभयो। राजन मुकारुङले लेखेकै भरमा बाँच्छु भनेर जागिर छोडेको 3-4 वर्ष 5 वर्ष भइसक्यो। सुबिन भट्टराईले जागिर खाएको छैनन् अहिले, लेखकै रूपमा उनी बाँचिरहेका छन्। लेखकले साँच्चै मैले पाठकको लागि लेख्छु, पाठकले मन पराउने गरी लेख्छु, मैले लेखेको बेचेर प्रकाशक पनि बाँच्छ, म पनि बाँच्छु भन्ने निष्ठाका साथ जुन लेखकले लेख्छन्, अब त्यो लेखक मर्नु पर्दैन भोकले भन्ने लाग्छ मलाई चाहिँ।
जीकेजी, नेपाली साहित्यको बजार अझै फराकिलो होस्, अझै समृद्ध बनोस्, आगामी दिनको यहाँको लेखन सम्पादनको यात्रा निरन्तर अघि बढिरहोस्। यो बिहानको समयका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई हामी छुट्टिन्छौँ।
धन्यवाद, मलाई पनि आफ्ना दुई चार कुरा राख्ने मौका दिनुभयो रेडियो कान्तिपुरमा, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टी। आजका मेरा अतिथि जीके पोखरेलसँग सम्पादन सँगसँगै नेपाली साहित्यको पुस्तक बजार लगायतका विषयमा मैले कुराकानी गरेँ। आगामी हप्ता अर्का लेखक र अर्का कृतिसँग सम्बन्धित रहेर अभिव्यक्तिमा आउनेछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी छु। नवराजलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।